त्यसपछि चाहिँ हामी जाँदैछौँ। यहाँ चाहिँ मान्छेहरू पिकनिक खान पनि आउँछन्।
हाम्रो गाउँमा घर बनाउँदै पठाउनु
अनि बिप्सु यहाँ आउँछन्, बिप्सना कार्की। जाँदैछौँ
मैया
हामी टक्क लाएर। अन्जल दाइ हुनुहुन्छ।
बाबा सिना आउँदो रहेछ है।
हिँड नानी, अलि अगाडि हल्लिहाल्छ नि। अनि त्यसपछि चाहिँ आज चाहिँ एकादशी।
अझै कता थियो छैन
मैले त्यही सोचेरै बिहान बिहानै नुहाएर आएको ल।
घाममा त
त्यसपछि
भिमाएको गाडी होइन त्यो।
काकाको गाडी हो, काकाको गाडी हो, हामीलाई के थाहा त। मेरो चाहिँ कपालको हालत एकदम नाजुक भएको छ होइन। यहाँ देख्न सक्नुहुन्छ मन्दिर। यो पूजा गर्नुपर्ने होइन, कहाँ पूजा गर्ने हो थाहा? कहाँ
त्यस्तै घुम्ने
जुत्ता खोल्नु परेन,
जुत्ता यहाँ खोइ यस्तो भित्र बाहिर परेन, त्यो परेन, त्यहाँदेखि यस्तो घुम्ने उता पूजा
कहाँ कहाँबाट पूजा गर्ने थाहा छ?
यो चाहिँ जुत्ता खोल्नु पर्ने हुन्छ। त्यसपछि चाहिँ यही मन्दिर त पूजा गर्ने होला नि होइन, अरू कहीँ घुम्नु ओर्नु पर्दैन होइन।
यस्तो घुम्ने उता छ कि अर्को ढोका, उता ढोका टिका दिन्छ अनि सकिने पूजा गरेर यहाँ दिन्छ उयो।
लिनु। हामीले चाहिँ पूजासुजा गरेर पनि हामी चाहिँ अब जान लागेको। हाम्रो चाहिँ पूजा पनि फिनिस भइसक्यो। त्यसपछि हामी जाने हो। अनि अब हामी जानुपर्ने हुन्छ। जुत्ता लाउँदैछ यहाँ चाहिँ बिप्सनाले। हामी चाहिँ अहिले पूजा गरेर पनि निक्लिसकेको छौँ। हामी चाहिँ अब टक्क लाएर जाँदैछौँ। हाम्रो पूजा पनि सक्यो। आज एकादशी थियो, त्यही भएर मैले चाहिँ बिहानै नुहाइ धुवाइ गरिवरी टक्क चट्ट लाएर होइन आएको। हे ला ला ला। अनि यहाँ चाहिँ चन्दन दाईहरू
हेलो।
बस्नु पठाइदिन्छु। जाँदैछन् त्यहाँ चाहिँ दुईजना। त्यहाँदेखि अलिकति म निक्ल्यौँ। अनि त्यसपछि हामी चाहिँ अस्ति नैदेखि यहाँ मन्दिर आउने आउने भनिरहेको थियो होइन। अनि हामी चाहिँ आएको थिएनौँ, त आज आइपुग्यो। म एकदम ह्याप्पी छु, म एकदम खुसी छु। बिप्सना पनि खुसी छ होइन। अनि दर्शन गरेर हामी चाहिँ अब निक्ल्यौँ। त्यही हो, कमलामाई भगवान्ले होइन मलाई रक्षा गरून्, होइन मलाई रक्षा गर्नु। एकदमसँगले चट्ट लगाएर माग्नुसम्म मागेको छु, पुरा गरिदिए हुन्थ्यो। माग्ने चाहिँ फेरि मैले मागेको छु, पुरा गरिदिनु होला भन्न चाहन्छु।
एक घन्टासम्म मागेर बस्नु भन्नु न।
त्यही हो, त के हुनु। यही हो। अब चाहिँ हामी जाँदैछौँ, निक्ल्यौँ। अब चाहिँ हामी घर जाँदैछौँ। उयो के अरे मन्दिर चाहिँ हामी जाँदैछौँ।
आएर घर बहिनीको पिप्सना दिदी हुनुहुन्छ यहाँ। त्यसपछि चाहिँ हेलमेटको चाहिँ यो निक्लेको रहेछ, गमला र टाँस्नु पर्ने बेला भएर। ल अब चाहिँ हामी घर अबको 1 घन्टामा चाहिँ हामी घर पुग्छौँ। पुग्न चाहिँ 45 मिनटमै पुग्थ्यौँ होला। अब यहाँ नानी छ अनि अलिकति स्पिड हाँक्यो भने पनि डराइहाल्छ नि, त्यही भएर चाहिँ हामी बिस्तारै जानुपर्ने हुन्छ, सरर लगेर चल्ने। आज चाहिँ हाम्रो पूजा गऱ्यौँ हामीले आज होइन, के गर्नु। बाटो चाहिँ एकदम आइए खत्तम रहेछ अलिअलि। मैले ब्रस चाहिँ गरेर आएको तर मेरो दाँत पहेँलो देखिएछ। टिका पनि लगाइयो, राम्रो राम्रो भइयो, घरतिर चलियो। अब 12 बजेतिर चाहिँ हामी 12:30 बजेतिर चाहिँ हामी अब घर पुग्छौँ होला।
साढे 12 भइसक्यो पनि।
हेलो गाइस, हामीले चाहिँ यहाँनिर खाजा साजा खायौँ होइन। बिमारमा पनि खाना चाहिँ खाएको खाजा, त्यही पनि यहाँ आएर यसो अलिअलि खाजा। त्यसपछि अब हामी डकामा छौँ। त्यसपछि हामीले चाहिँ खाजासाजा खाइसक्यौँ, टक्क लगाएर यहाँनिर आएर एकदम मिठो छ टक्क। उता चाहिँ हामीले फिलहालमा पनि खाएको चाउमिन। अनि त्यसपछि अहिले चाहिँ हामी डका हो, अब हामी घर जानुपर्ने हुन्छ टक्क लगाएर। के गर्ने के भन्छ अरे, घरै गएर इन गर्ने कि। अनि अब हामी चाहिँ घर जानुपर्ने हुन्छ। यहाँ चाहिँ यो चाहिँ डका हो, टक्क तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम दामी छ यहाँनिर। भेप खै बोकेको भेप। अनि त्यसपछि चाहिँ जानुपर्ने हुन्छ। अब हामी घर जानेछौँ। म चाहिँ घर हिँडेको। हेलो, यता हेरिदिउँ, खाँदैछ ए यो। अब हामी घर जान्छौँ। कस्तो भयो रे बिप्सना आजको यात्रा?
पुरा गुड भयो।
एकदम गुड भयो रे, टक्क लाएर बाख्रा हामी घर आइपुग्न लाग्यौँ।
आइपुग्यौँ। बिप्सना, कस्तो महसुस भयो त आज? बिप्सु, मलाई त निन्द्रा लागिरह। टक्क यहाँ छन् हाम्रो अञ्जल दाई हिरो भएर टक्क। सबैको हालत चाहिँ एकदम बब्बाल भएको छ होइन। हावाले टक्क अब हामी चाहिँ घर गयौँ। ल, यहाँ चाहिँ छ मेरो बसन्ती। बसन्तीलाई मैले छोडिदिएर गएको। अब चाहिँ हामी घर आइपुग्यौँ। ल, thank you, thank you so much guys.
दिदी, दिदी,
घर आइपुग्यौँ।
ओ दिदी,
ल, bye bye, bye bye guys, फेरि भेटौँला।
भएछ।